जे हुन्छ चौकीमा गएर हुन्छ। रमिला, समात उसलाई।
छोडिदिनुहोस् मेरो नातिनीलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस् आराध्या,
छोड्नुहोस्, तपाईँ जान सक्नुहुन्न, तपाईँ यहीँ बस्नुहोस्, तपाईँ जान पाउनुहुन्न। अब जे हुन्छ चौकीमा छिटो फानो हुन्छ।
छोड्नु, मेरो के गल्ती छ र मलाई लग्दै हुनुहुन्छ? त्यो प्रतापलाई लग्नु न। मेरो हजुरआमालाई त्यसले हात हालेको छ, त्यसलाई थुन्नु न, मलाई किन थुन्न लगिराख्नु भएको छ? बच्चा भनेर हेपेको तपाईँले।
बढ्ता बोल्छेस्, यति सानो उमेरमा त्यति ठुल्ठुलो मान्छेहरूको हात काटेको छ, अझ धेरै बोल्ने?
मेरो हजुरआमालाई दुःख दिनेलाई त म केही गरी पनि छोड्दिनँ, बुझिराख्नु तपाईँहरू।
त पुलिसलाई हात देखाउँछेस्?
यो फुचीलाई चौकीमा लगाउँ, उतै सम्झाउँला।
जाउँ।
होइन, यो नन्दीजी पनि के भएको के? आज यहाँ कस्तो छटपटी भइसक्यो, कहाँ हराएको हो के? कस्तो स्लो भएको, खत्तम छ नि यिनको त, कुनै कामै छैन। हे तेरिका,
ए तेरिका चतुर सिंहजी, के को काम छैन काम छैन भन्नुहुन्छ? म आइसकेँ।
होइन हे नन्दीजी, तपाईँ कहाँ हराउनु भएको क्या? तपाईँ त स्लो हुनुभयो, तपाईँको केही कामै छैन।
कुरै बुझ्नुहुन्न त। म प्रतापेकामा गएर तिनीहरूको घर परिवारलाई उचालेर पुलिसलाई गएर त्यो भिडियो पनि देखाएर आइसकेँ।
खोइ त झन् हामीले यत्रो योजना बनाएर त्यो आराध्यालाई फसाएर चौकी हाल्ने भनेको त अहिलेसम्म पुलिसले लगेकै छैन।
हेर्नुहोस् त, पुलिसले समाएर लिएर गइसक्यो।
नन्दीज्यू, त्यो आराध्या जेल जानुमा मेरो ठुलो हात छ।
हजुर, तपाईँको केही हात छैन, मेरो हात छ।
कसरी तपाईँको हात छ? मेरो हात छ।
सुन्नुहोस्, मैले त्यो प्रतापेको घरमा गएर प्रतापको घरको आमा बाउलाई नउचालेको भए अनि त्यो भिडियो लगेर पुलिसलाई नदेखाएको भए अनि त्यो आराध्यालाई समाएर लान्थ्यो।
हे नन्दीज्यू, त्यो प्रतापेलाई मैले उचालेर आराध्याको हजुरआमालाई हात हाल्न लगाएपछि मात्र त्यो आराध्याले प्रतापेको हात च्वाट्ट छिनालेकी हो।
यसमा ल तपाईँको पनि हात छैन, मेरो पनि हात छैन, तर प्रतापेको हात छ।
प्रतापेको त हातै छैन।
हो है, प्रतापेको हात भओस् कि नभओस्, घाँटी नै काटिए पनि काटियोस्। अब हामी गएर गोलमोल साहु कहाँ काट्नुपर्छ। प्रतापेको हात।
हेलो, को तपाईँ? अनि यहाँ भइहाल्दै हुनुहुन्छ?
किन, के भयो?
यो त मेरो काकाको घर हो। अहिले उहाँहरू बाहिर जानुभएको छ, केही समयपछि आउनुहुन्छ, फेरि यहीँ बस्नुहुन्छ। त्यति दिनसम्मको लागि मलाई आएर भन्नुभएको।
होइन, यो घरमा कोही हुनुहुन्न, घरको मान्छेहरू सबै बाहिर जानुभएको छ भनेर यो घर त मैले सफा गर्न लागेको हो।
तपाईँ नजाने कुरा नगर्नुहोस् है। यो त मेरो काकाको घर हो, उहाँहरू केही समयको लागि बाहिर जानुभएको छ। अब उहाँहरू आएपछि कहाँ बस्ने? तपाईँ त्यतिकै यहाँ बस्छु भन्नुहुन्छ, चिन्नु जानु घचेरी माग्नु।
खै त्यस्तो कुरा त हामीलाई के पनि थाहा छैन। यदि त्यस्तो कुरा थाहा पाएको भए हामी यो ठाउँमा आउँदै आउँदैनथ्यौँ। फेरि तपाईँको मान्छेहरू पनि 2-4 वर्ष पछाडि आउन आँट्नु भएको रहेछ। त्यतिन्जेलसम्म हामीलाई यहाँ बस्न दिनुहोस् न है।
हुँदैन हुँदैन, तपाईँहरू यहाँबाट गइहाल्नुहोस् है, फेरि म अर्कोचोटि आउनु नपरोस् भन्दैछु अहिले नै।
भैरव,
भैरबी के भयो?
भैरव, किन हामीलाई गाउँलेहरूले त्यस्तो व्यवहार गर्दैछन्? हाम्रो के गल्ती थियो?
कसले के गरेर भैरबी के भयो भन त? किन निराश भएको तिमी?
हामीले कसैको केही त गरिदिएको थिएन, किन तिनीहरूले त्यसरी आएर झपारे?
त्यही त मलाई पनि अचम्म लागिरहेको छ। हामी त यो ठाउँमा नयाँ आएका थियौँ र पनि मान्छेहरूले किन यो सब गर्दैछन्? किन यस्तो हुँदैछ भैरबी?
त्यो त सबै मलाई थाहा छ।
ए के थाहा छ हजुरलाई? भन्नु,
यो गाउँमा जे जे हुन्छ त्यो सबै मलाई थाहा हुन्छ कि। यो गाउँलेहरू बिचरा सोझा छन्, गाउँलेहरूको केही दोष छैन। एउटै मान्छे छ खतरा खराब,
को मान्छे हो त्यो? के गर्छ त्यसले?
डमरू बजाउँछ। त्यसले डमरू बजाएपछि त आम्मामा केही न केही गरिदिइहाल्छ के। त्यो मान्छे होसियार हुने, होसियार हुनु।
को मान्छे हो भन्नुहोस् न, भन्नु।
अह भन्नु मिल्दैन। मैले अहिले हजुरहरूलाई भनिदियो भनेदेखि त्यसले मेरो टाउका डमरू बजाइन्छ। ल डमरू बजाउने मान्छे खतरा छ है, होसियार होसियार।
भैरबी, यो मान्छेको कुरामा मलाई धेरै सत्यता झल्किरहेको छ। कतै न कतै यो गाउँलेबाट हामीमा खतरा हुन सक्छ। के गर्ने? यहाँ पनि हामीले भने जस्तो होला जस्तो छैन।
भैरव, हामी आफ्नै गाउँबाट त बहिष्कार भयौँ, अब यहाँ अरूको गाउँमा त हामीलाई कसरी स्वीकार्थ्यो होला र?
तपाईँले झुक्किएर भए पनि भिडियो खिचिहाल्नु भएछ, धमिलो पानीमा माछा मारे जस्तो। अब यो धमिलो पानीमा भए पनि मरेको माछा पोलेर खाने कि तारेर खाने कि उमालेर खाने कि कसरी खाने हो? खानु पर्यो के नन्दीजी, त्यसलाई छोड्नु त भएन।
खान परिहाल्यो नि चतुर सिंहजी, त्यो मैले झुकिएर खिचेको भिडियो होइन। यो नन्दी शर्मा यानि गुप्तचरलाई त्रिलोकको बारेमा ज्ञान छ। अब त्यहाँ के हुँदैछ भन्ने कुरा जानकारी भएर मैले त्यो भिडियो खिचेको। तपाईँलाई त्यति कुरा थाहै छैन।
ए नन्दीजी, तपाईँ पनि गफ दिनुहुन्छ के?
अलिअलि गफ त दिनु परिहाल्यो नि, महाङ्कालको त चेला परे।
ल ल नन्दीज्यू, मलाई राम्रोसँग थाहा छ तपाईँ महागफाडी हो भनेर। अब काम चाहिँ के गर्ने हो त्यो चाहिँ गर्नुहोस्, त्यो बारेमा चाहिँ भन्नुहोस्। तपाईँको गफ पछि सुन्दै गरौँला।
ए तेरिका चतुर सिंहजी, तपाईँ किन कुरा बुझ्नुहुन्न के? अब भैरबी घरमा छैन, आराध्या जेलमा गई, अब त्यो बुढिया मात्रै घरमा छे। यो बेलामा उचाल्ने, पछार्ने, मन्साउने, पन्साउने के के गर्ने हो सब गर्नु। कुरो बुझ्नुभयो नि तपाईँले?
के उचाल्ने, पछार्ने, मन्छाउने, फुक्ने भनिरहे? मैले यस्तो कुरा बुझ्दिनँ भने तपाईँलाई थाहा छैन? मलाई सिधा सिधा कुरा भन्नुहोस् के गर्ने हो।
कुरा स्पष्ट छ नि चतुर सिंहजी। यही बेलामा गएर त्यो बुढियालाई आराध्याको त जन्म कैद हुने भयो भनेर कुरा सुनाइदिनुहोस्। अनि त्यो बुढिया हार्ट एट्याक भएर मर्छे। अनि बुढिया मरेको खबर पाउन साथ भैरबी दुलोबाट निस्किन्छे, अनि हाम्रो काम भइहाल्छ नि। त्यति कुरा पनि बुझ्नुहुन्न।
हो नन्दीज्यू, तपाईँको कुरा मलाई एकदम चित्त बुझ्यो।
गुप्तचरज्यू, चतुर सिंहज्यू, तपाईँहरूले यो अनैतिक काम गर्दै हुनुहुन्छ। यस्तो गलत काम गर्नु हुँदैन, हामीले नगर्नुहोस्।
ए तेरिका बाँसुरीजी, हामी सम्पूर्ण कुराको लेखा जोखा राखेर यो कदम चाल्दैछौँ के है चतुर सिंहजी? है है है
हो नि नन्दीजी, कस्तो कुरा गर्नुहुन्छ बाँसुरीजी पनि, नैतिक शिक्षा पढाउने मास्टर जस्तो यो 8 कक्षामै छोडेर हिँडेको मान्छेलाई म त नन्दीजीले भने जस्तै उचाल्न लाग्छु।
चतुर सिंहजी, तपाईँ बाँसुरीजीको कुरामा नलाग्नु। तपाईँ गएर उचाल्न पर्ने हो कि पछार्न पर्ने हो गरिहाल्नुहोस् त, जानुहोस्।
तपाईँ यस्तो गलत काम कहिले पनि नगर्नुहोस्।
यो सरासर गलत हो। एउटा मानवताको पनि त एउटा कुरा छ नि त हजुर। यस्तो गर्नुहुन्छ र तपाईँ नजानुहोस्, त्यसरी जानु हुँदैन।
हे, तपाईँ के कुरा गर्नुहुन्छ? महाकालज्यूको दरबारमा काम गरेपछि के गलत के सही त्यो केही पनि फरक पर्दैन, सबै सम्मै। म चाहिँ लागेँ।
ल ल गुप्तचरज्यू, सक्नुहुन्छ भने उहाँलाई फर्काउनुहोस्। यो सरासर अन्याय हुन्छ। यो हाम्रो धर्म होइन, यो हाम्रो मानवता पटक्कै होइन। तुरुन्तै फर्काउनुहोस्, बिन्ती गर्छु।
फर्काउन पर्दैन के, महाराजको दरबारमा काम गरेपछि यस्ता जिना मसिना कुराहरू त हुँदै गर्छन् के।
ओहो बुढी माउ, तपाईँ घरमै हुनुहुन्छ? आफ्नो नातिनीको यस्तो हुँदाखेरि पनि नातिनीको बारेमा बुझ्नु पर्दैन? म भइदिएको भए त उहिले मरिसक्थे।
फेरि कसलाई के भयो? मलाई किन सुनाइरहेको?
ओहो, तपाईँको त्यो नातिनी भनौदीले प्रतापको हात काटिदिएपछि पुलिसले लगेको थाहा छैन तपाईँलाई? अब तपाईँको नातिनीको जिन्दगी जाने भयो, जेलमै जाने भयो।
लौ न चतुर्मान सिंह, के भन्नुभएको हजुरले यस्तो? के गरी मेरो नातिनीले? यस्तो बच्चालाई नि त्यस्तो सजाय हुन्छ र?
तपाईँको त्यो नातिनीले निर्दोष मान्छेलाई ज्यानै मार्ने गरी आक्रमण गरेपछि त जन्म कैदको तयारी हुँदैछ। कसै कसैले त जन्म कैद होइन, यसलाई फाँसी नै हुनपर्छ भनेर भन्दैछन्।
होइन होइन चतुरजी, त्यति जब हात काटियो भन्दैमा त्यत्रो बच्चालाई त्यत्रो सजाय दिन्छ नि त कसैले?
जाबो हात रे, हातै भएन भने त मान्छेले के गर्छन्? यही हातले नुहाउँछन्, यही हातले काम गर्छन्, यही हातले खान्छन्। बुढी माउ पनि के भएको भनेको?
जसुकैले जेसुकै भन्नु, त्यो नाबालिका हो, त्यत्रो बच्चाले त्यत्रो सजाय पाउनै सक्दैन। तपाईँले भनेर हुन्छ? मैले सुनेको नाबालिकाहरूलाई कानुन लाग्दैन अरे।
कानुन किन लाग्दैन बुढी माउ? हत्यारा त हत्यारा हो नि, बालिका भए पनि, बालक भए नि, सानो भए नि, ठुलो भए नि, कानुन त बराबर हो नि। तपाईँ पनि के कुरा गर्नुहुन्छ?
चतुरजी, जे जस्तो भए पनि त्यो नाबालिकालाई हजुरले नै बचाइदिनु पर्यो, जसरी नै बचाइदिनुहोस् मेरो आराध्यालाई।
अब मैले कसरी बचाउनु? मैले गर्ने होइन, जे गर्नु कानुनले गर्छ। अब मलाई लाग्छ तपाईँको त्यो नातिनी मजाले जेलमै बस्ने भई। अब त्यो गई, अब त्यसलाई मैले त केही गर्न सक्दिनँ, तर पनि म तपाईँलाई के हुन्छ यसो समाचार ल्याएर सुनाउँदै गर्छु। तपाईँ चाहिँ अब आफ्नो कुलदेवतालाई सम्झेर पुकारेर बस्नु होला। अहिले चाहिँ म लागेँ।
आराध्या, के गर्यो बा तिमीले? आराध्या।
ए नानी, ल भन त, त्यो मान्छेको तिमीले हात किन काटेको?
मलाई रिस उठ्यो अनि काटे।
कसले र किन काट्न लगायो?
मलाई कसैले पनि हात काट भनेर भनेको होइन, मैले आफै काटेको हो।
यति सानो बच्चाले यति ठुलो घटना घटाउन सक्दैन। भन नानु, कसले भनेर तिमीले यो सब गर्यौ?
म मेरो हजुरआमालाई धेरै माया गर्छु। मेरो हजुरआमालाई कसैले दुःख दिएको म हेर्नै सक्दिनँ र त्यो प्रतापले मेरो हजुरआमालाई हात हालेर दुःख दियो, त्यसैले मैले त्यसको हात काटिदिएँ।
गाउँठाउँमा यस्तो सामान्य हातपात त भइहाल्थ्यो नि, तिमीले हातै काट्नु पर्थ्यो त, प्रहरी छँदै थियो।
मेरो हजुरआमालाई हात लाउनेको त हात मात्र होइन, घाँटी पनि काट्दिनँ, बेर लाउँदिनँ।
कस्तो अटेरी नानी रहेछ नि। रमिला, यिनलाई थुनामा लगिहाल।
हस् सर।
कस्तो बच्चा रहेछ।
हे तेरिका, 9 डाँडा पारी बनेछ, कसरी खोज्ने होला मैले? उडेर जाउँ पनि पखेटा छैन, गुडेर जाउँ पनि चक्का छैन। हे तेरी, के गर्ने होला? ओहो बाँसुरीजी, मैले हजुरलाई नै खोजिरहेको थिएँ, ठ्याक्कै बाटोमा भेट भयो।
के काम होला त्यस्तो भन्नुहोस् न।
हेर्नुहोस् न, त्यो भैरव र भैरवीलाई हजुरले खोज्नु पर्यो।
ओहो, अनि मेरो त आफ्नै व्यापार व्यवसाय आफ्नै काम हुन्छ, कहाँ भैरव र भैरव खोजेर हिँड्नु र हजुर?
हे तेरिका, महाराज महाकाल खुसी भइबक्स्यो भने हजुरको व्यापार व्यवसाय त दिन 2 गुणा रात चौगुणा बढिहाल्छ नि। पहिला तिनीहरूलाई खोज्नु पर्यो।
अब त्यसो हो भने त ठिक छ, खोजौँला।
ल ल, खोज्नु पर्यो है त।
ल हस्, ल हस्, हुन्छ।
ल ल म अहिले लागेँ है त।
हस् हस् हस्
खोज्नु नि, जसरी पनि खोजेर महाराज कहाँ लगेर पेस गर्नुपर्छ।
हस्, ल हुन्छ, ल महाकालज्यूले के भन्नु।
हस् हस् ल हस् हस् ल।
हवलदार साहब, आराध्या भन्ने फुच्चीलाई ल्याएर राखेको नि एक दिन भइसक्यो, त्यसरी त राख्न मिल्दैन होला।
हो, त्यसरी राख्न त मिल्दैन।
हो सर, मानव अधिकार, बाल अधिकार, फेरि 14 वर्षभन्दा मुनिका केटाकेटी त नाबालिकामा पर्छन्। यिनीहरूलाई हामीले 24 घन्टाभन्दा बढी थुन्नै मिल्दैन। के गर्ने होला सर?
ठिक छ, त्यसो भएदेखि तिनलाई सम्झाएर हुन्छ अथवा धम्काएर हुन्छ, सम्झाइ बुझाइ गर्नुहोस् र आज नै हामी तिनलाई तिनको अभिभावक समक्ष जिम्मा लगाइदिन्छौँ। जानुहोस् त।
हस् सर।
नारायण हरि हरि
हरि हरि के हरि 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 हरि।
मैले हरि खोइ भनेर सोधेँ, के हरि भने?
ठुल्बा तपाईँले नारायण भनेपछि त हामीले जहिले पनि हरिहरि भनिरहेको बानी भएर भने नि त।
मैले यो बजाएको छु र?
डमरू
हरि खोइ कहाँ गयो?
हरि त गाउँतिर उता बुझ्न गएको छ के।
ए
मालिक,
अनि ती केटाकेटीहरू गाउँ छोडेर गए त?
पुरानो घर जलेर नयाँ घरमा बस्न खोजेका थिए, त्यहाँबाट पनि मैले निकालिदिएँ।
कहाँबाट आयो ती बुढाबुढीहरू? मेरो मान्छे मार्ने तालिका नै बिगारिदिए नि। ल हेर, अब मैले कहिले मान्छे मार्नु, कहिले सम्पत्ति हडपेर भ्याउनु। मलाई जसरी पनि त्यो चन्दाको सम्पत्ति चाहियो, जमिन चाहियो।
हुन त यो जमिन हडप्ने कुरो राम्रो त होइन, हाम्रो परिवारको लागि त ठिक ठिकै होला है ठुल्बा। है
ठिक ठिकै होइन, एकदम ठिक हो, सर्वोत्कृष्ट हो। हाम्रो पेसै यही हो। यो डम्बरेको कर्मलाई मेघनाथ, इन्द्रजित जस्ताले त तारिफ गर्छन्, त तारिफ गर्न सक्दैनस्?
होइन, कुन चाहिँ मेघनाथको कुरा गरे ठुल्बाले? त्यो धनियाँ छोरो मेघको कुरा गरे हो?
त्यो धनिया छोरो मेघेले इन्द्रलाई जित्या छ। मैले त लङ्काको युवराज मेघनाथको कुरा गरेँ।
ए ठुल्बा लङ्का कहीँ जानुभयो? एउटा सुनको औँठी देखाइ लङ्काबाट चोरेर ल्याएको।
म औँठी चोर्ने चोर जस्तो देखिन्छु कि लङ्का नै हडप्ने जस्तो देखिन्छु?
थापे ठुल्बा थापे, तपाईँ कस्तो खालको मान्छे म ठ्याक्कै थाहा पाएँ नि, म भनौँ।
भन्।
रावण अहिलेसम्म जिउँदो भइदिएको भए तपाईँले त्यो रावणलाई मर्न बाध्य बनाएर त्यसको सम्पत्ति हडप्ने हुँदो रहेछ, हडप्नु हुँदो रहेछ।
ठिक सोचिस् तैँले,
हो त नि।
तर दुर्भाग्य अहिले रावण छैन। तर यो गाउँमा त्यो बुढी त छ नि। अब हामीले त्यो बुढीलाई जसरी पनि मर्न बाध्य पारेर त्यसको सम्पत्ति हडप्नुपर्छ। ए हरि, जा गएर त्यो बुढीलाई मर्न बाध्य पार। जा।
हस् मालिक, म आजै गएर त्यो बुढीलाई मर्न बाध्य बनाउँछु।
आज होइन, अहिले अहिले।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
को हो? आराध्या, मेरो बाबा।
यति सानो उमेरमा कसैको हात काट्नु भनेको सानो अपराध होइन। हजुरको नातिनीलाई अलिकति सम्झाइ बुझाइ गरेर राख्नुहोस्।
हो, यति सानो उमेरमा कसैको हात काट्नु भनेको सानो कुरा होइन। भोलि यिनले गएर कसैको घाँटी पनि काट्न सक्दिनन् भन्न सकिन्न। त्यसैले आफ्नो सन्तानलाई राम्रो शिक्षा दीक्षा दिएर राख्नु होला।
आफूले दिनुपर्ने संस्कारहरू दिएकै थिएँ, राम्रो शिक्षा दीक्षा पनि दिएको।
तर के भयो के भयो, अर्को पालिदेखि यस्तो हुँदैन हजुर। म यसलाई सम्झाइ बुझाइ गर्छु हजुर।
आइन्दाबाट अब यस्तो घटना घट्नु भएन।
हस् हजुर,
ल अहिले हामी निस्किन्छौँ।
हस्। आराध्या, तिमीलाई मैले कति सम्झाउने, मैले नजाऊ नजाऊ भन्दा पनि किन दौडेर कुदेर गएर त्यस्तो गरेको भन त?
हजुरआमा, हजुरलाई के भएको म हेर्नै सक्दिनँ।
कहिले दिदीको पालो कहिले बहिनीको पालो, तिमी त अपराधी हौ, अब तिमी मसँग बोल्नै पर्दैन बुझ्यौ?
हजुरलाई केही भएको हेर्नै सक्दिनँ हजुरआमा, त्यसैले यस्तो गरेको।
जे गर्नुपर्छ गर, कहिले उसको पालो कहिले उसको पालो, पर्दैन मलाई हजुरआमा भन्न।
हजुरआमा,
किन आएको पछि पछि
हजुरआमा, हजुरआमा,
बोल्नु पर्दैन त मसित।
हजुरआमा, अबदेखि यस्तो गल्ती गर्दिनँ कि।
नगर भनेको सुनेनस्?
हजुरआमा, हजुरआमा, अबदेखि यस्तो गल्ती गर्दिनँ कि हजुरआमा।
आज तैँले कसैको हात काटेर आइस्, भोलि कसैको गर्दन काट्लास् रे, अनि मैले समाजलाई के मुख देखाएर हिँड्ने?
अनि तपाईँले त्यस्तो के गर्यो भने?
तँलाई के भयो भने मात्र मलाई हुन्छ, होइन भने केही हुँदैन, बुझिस् तैँले?
हजुरआमा बोल्नु न, अबदेखि यस्तो गर्दिनँ कि।
अबदेखि यस्तो गर्दैन, 10 चोटि उठ बस्दै देखा मलाई, सक्छस्?
हुन्छ, ल ल। 1 2 3 4 5 6 7 8 9 10।
मेरो छोरा, अबदेखि यस्तो गल्ती नगर है।
ए हजुर, त्यसलाई त भेटाइँदैन होला। यत्तिकै बेरसम्म खोजिसक्यो, यो यत्रो जङ्गलमा कहाँ खोज्ने अब? यसो गरौँ न, त्यो घर त अवश्य आउँछ, आएपछि म हजुरलाई ल्याएर टक्ल्याउँछु नि, हुँदैन हजुर?
त्यसो भनेर कहाँ हुन्छ? महाराजले त्यो दुईजना दिदीबहिनीको नागमणि लगेर महाराजको शक्ति हासिल गर्नु छ। त्यस कारणले त्यो नागमणिको महाराजलाई जरुरी छ।
ठिक छ, त्यसो भए खोजौँ, जाउँ सँगै, मलाई पनि त्यो बोझै बाँकी छ।
जाउँ।
नानी को हो? किन यसरी आत्तिँदै दौडिँदैछ? केही सङ्कटमा परिन् जस्तो छ। नानी, के भयो? किन आत्तिँदै आइराख्नु भएको छ तपाईँ?
मलाई त्यहाँको मान्छेहरूले लखेट्दैछ।
लखेट्दैछन्? को हो तिनीहरू? कसले लखेट्दैछन् तपाईँलाई?
मलाई महाकालको मान्छेहरू लखेट्दैछ,
महाकाल? महाकालको मान्छेले किन लखेटेको तपाईँलाई?
आफूसँग लिन खोज्दैछ। खोइ कोले ममा नागशक्ति छ भनेर भनेछ, त्यसैले मलाई महाकालको मान्छेले खोजिरहेका छ।
तपाईँमा नाग शक्ति छ रे? तपाईँ को हुनुहुन्छ? कहाँ बस्नुहुन्छ?
ऊ आयो, बस्नु बस्नु।
नानी, तिमी पनि त्यो दुष्ट महाकालको फन्दामा परेछौ। त्यो दुष्टले कसैलाई पनि छोड्दैन। मेरो पनि साथी छ, उसमा पनि नाग शक्ति थियो, ममा पनि दैविक शक्ति थियो। महाकालले गर्दा हाम्रो बिचल्ली भएको थियो, तर नागमणिको मद्दतले अहिले महाकालको डरमा बाँच्नु परेको छैन। तपाईँ सबै कुरा के हो कसो सबै भन्नुहोस्, म तपाईँको मद्दत गर्न सक्छु।
उसो भए भोलि राति कृष्ण मन्दिरमा मेला छ, उतै आउनु, म तपाईँलाई सबै कुरा उतै भन्छु। अहिलेलाई म जान्छु।
हस्, राम्ररी जानुहोस् ल। महाकालले पनि ज्यादा पनि गर्ने भयो।
खोइ त कतै देखिँदैन त। यो पालि तपाईँबाट धोका भएछ। महाकालसँग धोका भनेको आफ्नो मृत्यु निम्ति हो, थाहा होला नि तपाईँलाई। फेरि
नरिसाउनुहोस् न हजुर, मैले कोसिस गरिरहेको छु नि, बरु खोजौँ न, जाउँ।
कहाँ जान्ला हो तिमीहरू?
ए, हामी त त्यहाँ कृष्ण मन्दिरमा मेला लागेको छ अरे हजुरआमा, त्यता यसो पूजामा सामेल हो कि भन्ने जान लाग्यो।
यो राति कहाँ जानु? काल जमाना पनि ठिक छैन, गयो नि भोलि जाने, झमक्कै भइसक्यो, जाने होइन राति।
त्यही त हजुरआमा, हेर्नु न मैले कति भनिसकेँ उहाँलाई, मान्नै हुन्न।
के गर्ने भोलि जाने त?
नमानेर हुन्छ? भोलि जानु, नमानेर हुन्छ? ल भित्र हिँड्नु, भित्र। जे छ त्यही खाने, रात बिहान हिँड्ने होइन, खाने बस्ने ल हिँड, ल भित्र हिँड्नु, भित्र।
ए ल ल, होइन होइन, म जुत्ता खोलेर आउँछु।
बेलुका खाएर सुत्ने बेला कहाँ हिँड्नु राति? ल।
ए, यिनीहरू त यहाँ पो लुकेर बसेका रहेछन्। यत्रो टाढा कता गइन् भनेर सोचेको त यही हजुरआमाकोमा पो आएर लुकेर बसिरहेको रहेछन्। अब म यिनीहरूलाई कहाँ एक हुन दिन्छु र? अब मैले यिनीहरूलाई जानेकी छु।